हजुरको नाम?
भक्त बहादुर गुरुङ।
यहाँको उमेर चाहिँ कति भयो होला?
मेरो अहिले 75 पुग्दैछ,
75 पुग्नुभयो?
75मा हिँड्दैछु।
के खानुहुन्छ यति साह्रो स्वस्थ हुने गरी?
खानु त अब हाम्रो गाउँठाउँमा अर्ग्यानिक चिज जो जो बन्छ त्यो खान्छु। धन्यवाद छ हजुरलाई मेरो स्वास्थ्य राम्रो देख्नु भएकोमा। मेरो छोराछोरी 3जना, 2जना छोरा र 1जना छोरी, 3जना हो। 5जना नाति नातिना छन्। बस्नलाई मलाई एकदमै सहज छ, मलाई केही गाह्रो छैन।
बसाइ सरेर कति मान्छेहरू जान्छन्, हजुरलाई चाहिँ कस्तो लाग्छ? यहीँ बस्नु जस्तो लाग्छ कि होइन जाउँ जस्तो लाग्छ कि के सोच्नुहुन्छ?
मलाई चाहिँ अगर जाउँ जस्तो लाग्थ्यो भने म आउने नै थिइनँ। म अहिले 16 वर्ष हुँदैछ म आएर बस्न थालेँ। म 2066 सालदेखि मात्र यहाँ बसोबास गर्दैछु। त्योभन्दा पहिला म 40 सालदेखि मेरो परिवारलाई लिएर म इन्डिया पसेको थिएँ। इन्डियामा बसेँ। 26 वर्षपछि म आएँ, 66 सालदेखि अहिलेसम्म बसोबास गर्दैछु।
के को सिलसिलामा जानुभएको थियो?
म इन्डियन आर्मीमा थिएँ। मेरो परिवार पनि उतै लगेर राख्या, त्यही कारण मेरो नानीहरू उतै पढाएँ लेखाएँ, पढाएँ बढाएँ भनौँ न, अब वहीँ ठुलो भए, वहीँ पढेँ।
अहिले चाहिँ हजुरलाई यो आफ्नो गाउँठाउँ प्यारो लागेर, गाउँठाउँको माया लागेर यहाँ फिर्नु भएको हो?
हजुर, मतलब कि म यो ठाउँमा जन्मेँ, यहीँ हुर्किएँ, यहीँबाट कुछ गरेर खानु सक्ने भएँ त यस माटोलाई पनि मैले कुछ सेवा गर्नुपर्छ भनेर मेरो जन्मथलोलाई माया लागेर म बस्या हो, अरू केही होइन।
आफ्नो जन्मथलोको माया लागेर फिरेर आउनुभयो।
हजुर,
हजुर अहिले पेन्सन खानुहुन्छ?
म इन्डियन आर्मीको पेन्सन खान्छु।
जीवन सङ्गिनी पनि साथमा हुनुहुन्छ कि के छ?
साथमा हुनुहुन्छ। अहिले घरमा हामी दुईवटा मात्रै छौँ। छोरा पनि छैन, बुहारी पनि छैन, छोरी पनि छैन। आफ्नो आफ्नो गरेर खान्छन्, कमाउँछन्, रमाउँछन्, बस ठिकै छ। मेरो पेन्सनलाई मैले कसैलाई दिनु पर्दैन, मेरो लाइफ पार्टनरलाई छोडेर सबै छोराछोरी सबैले आफ्नो आफ्नो कमाउँछ, आफै पुऱ्याउँछ उनीहरूको खर्च। नानीहरू पढ्ने बढ्ने जेसुकै गर्ने सबै पुऱ्याउँछन्। खुसीले दियो भने ठिकै छ, नदिँदाखेरि दिनै पर्छ भन्ने छैन। मैले
इच्छा लागेको कुरा खान, लाउन, बस्न, खर्च गर्न, चन्दा दिन हजुरलाई अब खुला छ अहिले?
खुला छ, कसैले मलाई रोक्दैन, कोही कहीँबाट मलाई रोकटोक छैन। मलाई मेरो मनमा जो आएको कुरा मैले जे पनि गर्न सक्छु, मेरो खुसी छ।
छोराछोरीको नाममा अहिले खर्च गर्नै पर्ने बाध्यता हजुरलाई छैन?
छैन, मलाई केही छैन। उनीहरू आफू आफू कमाउँछन्, आफू आफूले पुर्याउँछन्, गर्छन्।
जिन्दगीको भरपुर आनन्द लिइराख्नु भएको छ है?
हजुर, एकदम छैन, कोही मलाई पिरै छैन, बा ढुक्कै छ।
तपाईँलाई बोर लागेको छैन?
कसैको बोझ म पनि हुँदिनँ जस्तो लाग्छ, किनभने मेरो पेन्सन मलाई सफिसियन्ट छ, आउँछ, पुग्दो आउँछ। त त्यसले गर्दा पैसाको मेरो माथि, मेरो नानीहरूमाथि लोड पर्दैन। जसले गर्दा मलाई म बसिरहन पाए हुन्थ्यो जस्तो लाग्छ, तर माथिवालाको खटन हो, कहिलेसम्म राख्छन्।
हजुरको जुन पेन्सनको आम्दानी छ त्यसले त तपाईँ इन्डियामै बसेर परिवारसँग बस्दा पनि त्यसले भ्याउँथ्यो होला है?
भ्याउँथ्यो, भ्याउँछ, मतलब त्यति सफिसियन्ट छ त्यो। इन्डियामा मतलब म दिल्लीमै बसेँ भने पनि पुग्छ, काठमाडौँमै बसेर खाँदा पनि हुन्छ, कुनै मतलब कि खास सिटीमै बस्दा पनि मलाई नपुग्दो छैन, पुग्छ।
तपाईँले पाँच थरलाई माया गर्नुभयो, यो याङबरकलाई माया गर्नुभयो, बिरुवालाई माया गर्नुभयो, च्याङ्थापुलाई माया गर्नुभयो, आफ्नो जन्मभूमिलाई। यो नयाँ आउने अहिलेको पिँढीलाई चाहिँ कस्तो सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ? 75 वर्ष पुग्न आँट्नुभयो, तपाईँहरूको बाल्यकालको र अहिलेको के भिन्नता पाउनुहुन्छ? नयाँ पिँढीलाई कस्तो सुझाव दिनुहुन्छ? नयाँ जेनेरेसन कता जाँदैछ जस्तो लाग्छ हजुर?
आउनेवाला पिँढीले पुरानो जेनेरेसनलाई सम्झिँदा र हेर्दाखेरि उहाँहरू अलिकति खुसी हुनुहुन्न। हामीहरूले त जसोतसो समय काटिहाल्यौँ, त उहाँहरूले समय काट्नु बहुत छ। त उहाँहरूले जस्तो नयाँ समय आएको छ रमाउने मात्रै होइन, कुछ आफूले गमाउने पनि ध्यान गर्यो भने राम्रो हुनेछ। गमाउनुको अर्थ यो होइन कि कोही चिज हराउने, तर कि उहाँहरूले अलिकति मेहनत गरेर कि आफ्नो गाउँको नाम, आफ्नो नाम, आफ्नो परिवारको नाम, हाम्रो ठाउँको नामलाई उज्जवल गर्नको लागि कोसिस गर्यो भने राम्रो हुनेछ भन्छु म त। नेतृत्व भन्नाले बुवा आमाको मात्रै होइन, हाम्रो देशलाई हाँक्ने नेताहरूकै पनि कुछ गल्ती छ यसमा। टाउको दुखेको ट्याब्लेट खानुको लागि म त बिमार भएँ भनौँ, उहाँ गयो, उहाँ जाँदाखेरि त्यो ट्याब्लेटको किमत 50 रुपियाँको छ, उहाँहरूले 50 लाख रुपियाँ खर्च गरेर उहाँ जानुहुन्छ। त्यस्तो खालको प्रवृत्ति हाम्रो देशमा आएको छ। यस्तो नभए राम्रो हुने थियो। आफ्नै देशमा बनेको हाम्रै देशमा पनि त फ्याक्ट्रीमा त्यो दबाईको फ्याक्ट्रीमा त्यो ट्याब्लेट बनाएको छ नि, त्यो खाँदा पनि त हुने थियो नि। तर त्यस्तो गर्नुहुन्न हाम्रो नेताहरूले, त्यस्तो नभइदिए हुन्थ्यो। त्यस्तो प्रवृत्ति आएको छ हाम्रो देशमा। र युवक चाहिँ 15 वर्ष पुगेपछि त्यहाँदेखि अगाडि पढ्ने पनि होइन, केही गर्ने पनि होइन कि विदेश जानु, अर्को ऊ फल्ना गइरहेछ म चाहिँ किन नजाने, त्यस्तो भन्ने प्रवृत्ति छ। त्यस्तो नभइदिएदेखि हुन्थ्यो। गाउँमै बसौँ, गाउँमै कुछ गरौँ भन्नेपट्टि ध्यान गइदिएदेखि राम्रो हुने थियो। मेरो परिवारको पनि कुछ उन्नति हुने थियो, मेरो देशको पनि, मेरो ठाउँको पनि कुछ उन्नति हुने थियो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
गाउँबाट सहरतिर पनि आन्तरिक बसाइसराई छ। यो गाउँबाट सहरमातिर बसाइ सरेर जाने क्रमलाई रोक्न चाहिँ के गर्दा चाहिँ हुन्थ्यो होला? यहाँ मेन कुरा चाहिँ के कारणले यहाँबाट सहरतिर जान्छन् होला? अहिले के भइरहेछ?
हुन त त्यो सहरमा पाउने फेसिलिटी हाम्रो गाउँमा नहुनुको कारणले पो हो कि जस्तो पनि लाग्छ। एक दुस्रा, हामी सबै अल्छी भयौँ, गरेर खान चाहन्नौँ। गर्दाखेरि हाम्रो गाउँठाउँमा के हुँदैन, कराँसो बारीमा जाँदाखेरि बिहान उठेर तपाईँ यसो पस्नुभयो भने एक साग सब्जी निस्किन्छ। त्यहाँ त्यो कराँसो बारीमा दुईवटा सागको बोट लगाइराख्यो भने त्यसले एक महिनासम्म हामीलाई सब्जी खान पुग्छ। दुईवटा आलुको बोट हुनु पर्यो, दुईवटा झ्याङ अरू अरू फ्रुटको लाउनु पर्यो, त्यो गर्न पर्यो हामी सबै परिवारले, अनि मात्रै हुन्छ यो देश। हामी आफै सुध्रिन्छौँ, हामी सबै सुध्रियौँ भने देश सुध्रियो।
कतिपय मान्छेले भन्छन् एउटा राम्रो हस्पिटल र पढ्ने ठाउँ भइदिएदेखि यो पहाड दुर्गमबाट पनि कोही जाने थिएन होला। यी समस्याले गर्दा बाध्य भएर आफ्नो गाउँमा बस्ने रहर हुँदाहुँदै मान्छेहरू जानु परिरहेको छ भन्छन् नि, यो यसमा के सत्यता छ?
हुन त सबैलाई हामी त्यो भन्छौँ कि नभएको नहुनुको कारणले भन्छौँ। कतिपय 100जनामा 5जनालाई मात्रै मतलब कि यस्तो त्यस्तो खालको रोग लाग्छ होला, जो कि ठुलो हस्पिटलमा नपुगिकन नहुने। 95जना त हामी मतलब कि अलिक स्वास्थ्य नै छौँ नि, नर्मल यसो टाउको दुख्दाखेरि दबाई खायो भने ठिक हुने खालको पनि छौँ नि। हामीलाई सहरमै बस्नुपर्छ भन्ने जरुरी छैन। पढ्नको लागि +2सम्म पढ्ने त हाम्रै घरमै घरको खाना खाएर हामी पढ्छौँ नि, 12सम्म पढ्न त हामीलाई गाह्रो छैन नि। तर यस्तो प्रवृत्ति बनिएको छ, छोरा विदेशमा गयो भने बुहारी नानी लिएर बजारमा बस्ने, बुहारी घर बस्दै बस्दैन। एउटा नानी जन्मिएछ, 2 वर्षको भयो, अब यसलाई पढाउनु पर्यो बजारमा। विदेशमा गएर छोराले कमाएको पैसा जति त्यो विदेशबाट फर्केर आउँदा खालि त्यसको एकाउन्टमा जिरो हुन्छ। अनि जस्तो गयो छोरो त्यस्तै, अनि छोरो विदेशबाट आउँछ, बुहारी पनि घरमा आउँछ। अनि घरमा काम गर्ने आदत पनि सकियो, छोरो पनि आयो बुहारी पनि आयो, त्यो बाबाआमाले के गर्ने अनि?